विदेश पढ्न पठाएको। त्यसैले छात्रवृत्तिको सुरुवात गर्ने को हो त भन्यो भने नि यो बुबई भनेर सम्झिनु पर्छ। पृथ्वीनारायण शाह बुद्धि र बैयालाई पठाएको भनेर भन्नुहोस् है त। अब अर्को त अब यो सैनिक शिक्षा, त्यही भएर शैक्षाप भनेर याद गर्छौँ हामीले, होइन? कुरो हुँदैन नि, शैक्षाप भनेर याद गर्नु। शैक्षाप भन्ने थाहा छ? सैनिक शिक्षा छात्रवृत्तिको सुरुवात को त भन्दा पृथ्वीनारायण शाह भनेर भन्नु पर्यो। तर सैनिकलाई आधुनिक शिक्षा दिने को हो? भीमसेन थापा, होइन? ल, सैनिकलाई आधुनिक शिक्षा दिने, आधुनिक शिक्षा दिने को हो त जिन्दगानीमा? यो चाहिँ भीमसेन दाजु, भीमसेन थापा। ल, यसरी शाहकालीन समय, जसलाई हामीले शिक्षाको उपेक्षाको काल भनेर भन्छौँ। शिक्षाको के काल रे? उपेक्षा। ल, 20 र 50 भनेको 20 रुपियाँ के, 20 रुपियाँ दिएर विदेश पढ्न पठाएको भनेको। 20 रुपियाँ भने थाहा छैन? 20 रुपियाँ छ कि छैन फेरि? अब छैन रहेछ 20 रुपियाँ त मसँग। छैन 20 रुपियाँ, 50 रुपियाँ चाहिँ छ। ए 50 रुपियाँ, ए हो 50 रुपियाँ, 50 रुपियाँ दिएर पठाएको भनेको है त। ल ल, अब वैयाकरण केसरी र यो यिनीहरूको नाम हो, मान्छेको नाम बुद्धिमान सिंह, बुद्धिमान सिंह र वैयाकरण केसरी, यो भाषा हो, यो पढ्न पठाएको, यो रुपियाँ यति पैसा दिएर भनेको है त। ल, शाहकालीन शिक्षाको कुराकानी। अब राणाकाल सुरु भयो, अब विरोधको काल सुरु हुन्छ। शिक्षा लिन थाले कि च्वाट्टै पारिहाल्ने हैन। अब राणाकालीन शिक्षा, अब राणाकालीन शिक्षा कुरा गरौँ। राणाकाल, अब नाम पनि राणाकाल भन्दाखेरि अलि अर्कै अर्कै सुनिन्छ होइन, राम्रो सुनिन्न, त्यही भएर अब राणाकाल भन्छ, राणा शासन भन्छ नि, त्यस्तै राणा शासन भनेपछि पुरै कडा कडा दायाँ बायाँ गर्नै नदिने राणाकाल। यो चाहिँ विक्रम सम्वत खालि सन् लेख्न आउँछ होइन, विक्रम सम्वत 1903बाट 2007 साल अघिको अवधि भनेको यो राणाकाल हो। अब क्वेसन राखौँ साथीहरूलाई यहाँ। ल, अब यहाँ यसमा विशेष गरी क्वेसन चाहिँ कस्ता आएको छ भने दरबार हाई स्कुलकै बारेमा आउँछ क्वेसन होइन। दरबार हाई स्कुलको बारेमा विशेष गरी औपचारिक शिक्षाको सुरुवात कहिलेबाट भयो, के के भयो, कहाँ खुल्या हो, कहिलेबाट हो होइन, नाम के के हो, को को पढ्न थाले, को थियो प्रिन्सिपल, को थियो सुपरिवेक्षक, यस्ता यस्ता कुराकानी यहाँनिर आउँछ। यसलाई के भन्छन्? शिक्षाको विरोधको काल। नेपालको शिक्षाको इतिहासमा शिक्षाको विरोधको काल भनेको कुन चाहिँ हो त भन्दा राणाकाल हो। विरोधको काल सम्झिन, विरोधको काल भन्न सम्झिन। के को काल? विरोधको काल। नेग्लिजेन्स गरेको होइन, अपोजिट हुने, अपोजिसन जस्तो विरोध गर्ने भनेको के हो? विरोध गर्ने भनेको के हो? मरट प्रथा भनेको पैसा दिएर ट्युसन पढ्ने प्रथालाई चाहिँ मरट प्रथा भन्थ्यो। अपोजिसन पिरियड भनेको है यो शिक्षाको विरोधको काल, यो काललाई शिक्षाको विरोधको काल भनिन्छ। अब यहाँ के के भएको थियो दुई चारवटा क्वेसन राखौँ है त साथीहरू, दुई चारवटा क्वेसन राखौँ। अब यहाँ चाहिँ क्वेसन कस्तो आउँछ त भन्दा दरबार हाई स्कुलको बारेमा। दरबार हाई स्कुलको स्थापना कहिले भयो, कसले भन्न सक्ने है त? दरबार हाई स्कुलको स्थापना कहिले भएको हो जिन्दगानीमा? दरबार हाई स्कुलमा चाहिँ निषेध गरिएका विषय, पढाउन नपाउने विषय कुन कुन हो? पढाउन नपाउने विषय कुन कुन हो? दरबार हाई स्कुलमा पढाउन नपाउने विषय कुन कुन हो? के गर्न नपाउने? पढाउन नपाउने विषय कुन कुन हो? प्रथम प्रधानाध्यापक, दरबार हाई स्कुल हालको भानुमाविको प्रथम प्रधानाध्यापकको नाम के हो? प्रिन्सिपल को हो? प्रथम सुपरिवेक्षकको नाम को के हो? जिन्दगानीमा सुपरिवेक्षक को हो, हैन? अनि त्यसपछि दरबार हाई स्कुल कहाँ स्थापना भएको थियो? सुरुमा कहाँ स्थापना भएको थियो? दरबार हाई स्कुल कहाँ स्थापना भएको थियो, हैन? दरबार हाई स्कुल सुरुमा कहाँ स्थापना भएको थियो? कहिले भएको थियो? प्रथम प्रिन्सिपल को हो? पढाउन नपाउने विषय कुन कुन हो? सुरुमा सम्बन्धन कुन विश्वविद्यालयसँग थियो? सुरुमा सम्बन्धन कुन विविसँग थियो? कुन विविसँग थियो? कुन विश्वविद्यालयसँग थियो? यस्ता यस्ता कुराकानी चाहिँ हामीले जान्न पर्ने हो। ल भन्नु, टक टक भन्ने, ल भन्ने, भन्न सक्नुहुन्छ? ए गुटुङटुङ सर, हजुर फेरि मोटाउनु भएको हो कि पुरानै भिडियो आयो भन्नुहोस्। मोटाए? खै वेट त बढाए होइन त्यस्तो। अब बुढो भइयो होला, अब मोटाएको त होइन। हिस्ट्री हिस्ट्री ल कस्तो मिठो मान्छे, मिठो मिठो एन्सर दिनुभएको छ साथीहरूले। ल हेर्नुहोस्, ल है सबले मिलाइहाल्नुभयो, सबको मिलिहाल्यो जिन्दगानीमा। गुटुङटुङ मिल्यो, गुटुङटुङ। केही गाह्रो छ त यहाँ? केही नै गाह्रो छैन, यस्तो सजिलो छ, केही नै गाह्रो छैन। दरबार हाई स्कुलको स्थापना 10 आशा भन्छौँ हामीले, 10 आशा, विक्रम सम्वत 1910 साल। दरबार हाई स्कुल स्थापना गर्ने बेला बेलायत गएर दुईजना ठिटाहरू ल्याएका भन्ने कुरा कहानी तपाईँहरूलाई थाहा छैन। दुईजना ठिटा ल्याएका, एकजनालाई प्रिन्सिपल बनाएको, एउटालाई सुपरिवेक्षक बनाएको, होइन? दरबार हाई स्कुलको स्थापना भन्यो भने आश्विनको 27 गते, असोजको 27 गते, दसैँका बेला भनेर सम्झिनु, होइन? दसैँका बेला भनेर सम्झिनु। दरबार हाई स्कुलमा पढाउन नपाउने विषय चाहिँ कुन कुन हो भन्दा दुईटा विषय, दुईटा विषय भुइँमा राखेर पढाउन नपाउने। राणाहरूलाई के को भुइँमा राखेर पढाउने, भुइँमा त राख्नै पाइँदैन नि, त्यही भएर भूगोल र इतिहास, भूगोल र इतिहास पढाउन नपाउने। राणालाई भूगोल र इतिहास पढाएपछि जान्ने हुन्छन् अनि हामीलाई गोदेर पठाउँछन् भनेर भूगोल र इतिहास पढाउन नपाउने। प्रथम प्रधानाध्यापक चाहिँ लामो नाम गरेको, दिनभरि बस्नुपर्ने, क्यानिङ भन्ने नाम गरेको मान्छे थियो, क्यानिङ, क्यानिङ भन्ने थियो। प्रथम सुपरिवेक्षक चाहिँ को थियो त? मिस्टर रोस, रोस भन्ने मान्छेले सुपरिवेक्षण गर्ने, सुपरिवेक्षण रोस, स र र आउने दुईटा विषय हेर्नुहोस् है। सुपरिवेक्षण भनेमा स आउनुपर्छ र आउनुपर्छ, त्यहाँ चाहिँ रोसमा आउँछ, त्यही भएर रोस। क्यानिङमा त र र स आउँदैन, त्यही भएर क्यानिङ चाहिँ प्रिन्सिपल हो, क्यानिङ चाहिँ प्रिन्सिपल हो, रोस चाहिँ सुपरिवेक्षक हो। र सुरुमा कहाँ स्थापना भएको थियो भन्दा थापाथलीमा, थापाथली दरबारको दाखचोकको भुइँतलामा, थापाथली दरबारको दाखचोक भुइँतला भनेर भन्नुहोस्। दाखचोक के तला? भुइँतला, भुइँतलामा, हैन? सुरुमा सम्बन्धन कुन विश्वविद्यालय छ भन्दा कपका भनेर सम्झिनुहुन्छ, कपका भनेर सम्झिनुहुन्छ, त्यो भएर कलकत्ता भन्छौँ, कलकत्तै काहीँ यो हो, कलकत्ते, पहिला पहिला त गीतै थियो कलकत्ते काइयो भन्ने होइन, हो त्यस्तै कलकत्ता विश्वविद्यालय। पछि पटनामै सर्यो, 1980मा चाहिँ पटनामै सर्यो है। सुरुमा चाहिँ कलकत्ते काइयोमा थियो। कलकत्ता भन्ने ठुलो बजार छ नि होइन, हो त्यो कलकत्ता विश्वविद्यालयमा चाहिँ सम्बन्धन थियो। त्रिभुवन विश्वविद्यालय स्थापना हुनुभन्दा अगाडि त्रिचन्द्र कलेज पनि कलकत्ता विश्वविद्यालयसँगै सम्बन्धन थियो। 1980मा गएर मात्रै पटनामा सर्या हो होइन, त्योभन्दा सुरुमा त 1975मा स्थापना हुँदा कलकत्तामै थियो। ल कसको मिल्यो साथीहरू? मिल्यो हो नि। इतिहास कण्ठ गर्न गाह्रो, कण्ठ पारिसकेपछि त गुटुङ टुङ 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 आउँछ होइन। ल गुटुङ टुङ आइहाल्छ नि साथीहरूलाई। ए ल हेर गुटुङ टुङ, ल हेर्नुहोस् रमाइलो छ नि त। एकचोटि नि नपढाएलाई मात्रै रमाइलो नहुने, नत्र भने इतिहास त नाची नाची मिलिहाल्छ। थापाथली दरबारको दाख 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 भन्ने हो, दाख दाख चोक भुइँतला भनेर सुन्नु। ल ल ओके, अगाडि बढ्यो हाम्रो टोली।